मतलब म जहाँ थिएँ त्यहीँबाट घेरा कसिँदै थियो। म जहाँ बसेको थिएँ ती ठाउँमा आएर घेरा अब उतातिर घेरा हालिसक्यो। त्यो यसरी एसएलआरहरू त्यो राइफलहरू यसरी उचालेर रहेछ तल। हामी चाहिँ त्यो देख्दै देखेनौँ। अनि म त्यो देखेन, त्यो घरबटीहरू पनि थियो। म चाहिँ 3वटा चौकीको पुलिस आएपछि अब त्यो दुई चारजना कलाकारहरूको क्या लाग्थ्यो र त्यस्तो पो हुन गयो। अन्तिममा त उसले भित्र बस्या 3-4 जनालाई त लयन लगाएरै मार्यो। उसको के अरे हेलिकप्टरबाट ल्यायो पुलिसहरू आयो।
पछाडि फेरि थप फोर्स आयो
हेलिकप्टरबाट त चार टिप बसाल्यो नि त गाउँमै।
गाउँमै,
11 जना शहीद हुनुभयो। 11 जनामा 2 जनाले मात्रै बिहा गर्नुभएको थियो, अविवाहित हुनुहुन्थ्यो।
9 जना अविवाहित हुनुहुन्छ।
नजिक आइसकेको थियो। म चाहिँ सिम्पल मान्छे देखेर पनि उसले फायर गरेन, उसले बन्दुक खोलेन, नत्र त मलाई मारिहाल्थ्यो उहीँतिर।
म्याम, यहाँलाई हाम्रो टप नेपाली टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गर्न मन लाग्यो, थोरै तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम हरिसरा_घर्ति_मगर हो, कमरेड टिका हो। मेरो ठेगाना माडी गाउँपालिका वडा नम्बर 5 भाबाङ सरुवामा पर्छ। र म चाहिँ अहिले पार्टीगत हिसाबले म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश कमिटी सदस्य हो। मगर जातीय सङ्गठनको तर्फबाट मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको पहिला केन्द्रीय सदस्य नै थिएँ। अहिले पनि मगर मोर्चाको म लोकतान्त्रिक राष्ट्रिय मगर मोर्चाको केन्द्रीय सचिवालय सदस्य हो।
लामो समयदेखि राजनीतिक र समाजसेवामा नै सक्रिय हुनुहुन्छ होइन?
हजुर।
हजुर। अहिले पछिल्लो समय दिनहरू राजनीतिक बाहेक अरू कसरी बिताइराख्नु भएको छ?
पछिल्लो दिन अब कतिपय साथीभाइहरूको कतै हेर्दाखेरि त अब त्यो 10 वर्षको जनयुद्ध चाहिँ हामीले बितेकै थाहा भएन है। अनि 2 बजेदेखि 4 बजेको दिउँसोको समय जस्तै कतिखेर स्वाट्टै गयो, त्यो चाहिँ हामीलाई थाहै भएन। भनेपछि अहिले चाहिँ त्योदेखि यताको 10 वर्ष चाहिँ व्यस्त भएरै दिन गयो। म चाहिँ आफ्नै व्यस्तता एउटा उसको साम्यवादी युगको साम्यवादी गन्तव्यको सङ्घर्षशील यात्रा भन्ने किताब लेखेँ।
अच्छा, ए
त्यो किताब लेख्दा लेख्दै 4-5 वर्ष बित्यो। त्यसको साथसाथै पछाडि शान्ति प्रक्रिया पछाडि यो रोल्पा जिल्लामा मात्रै राज्य पक्षबाट 52वटा सामूहिक घटनाहरू भयो, जुन घटनाहरूमा 2 जनादेखि माथिको सङ्ख्यामा मान्छे मार्यो र 2 जनादेखि 60-70 जनासम्म पनि मारेको छ।
शान्ति प्रक्रिया पछाडि हो? हजुर हजुर।
र उहाँहरूको जीवनीहरू पनि, उहाँहरूको जीवनी नभए पनि घटनाहरू सङ्कलन गर्दाखेरि यो रोल्पा जिल्लाभरि मात्रै हामीले अहिलेसम्म 52वटा घटनाहरू चाहिँ रोल्पा जिल्लामा र त्यही पनि राज्य पक्षले मात्रै माओवादीलाई मारेको, माओवादी केसमा मारेको, कतिपय अब सर्वसाधारणहरू पनि परेका छन्। र अब यो त्योभन्दा तिनी कुराहरूलाई समेटेर एउटा साम्यवादी गन्तव्यको सङ्घर्षशील यात्रा किताब लेखेँ। त्यसैमा कति कति दिन बितेको थाहै भएन। त्यसपछि आएर शहीद स्मृति पार्क भाबाङको बाङमा मैले लगभग 6-7 वर्षसम्म लगाएर त्यो शहीद स्मृति पार्क बनाइयो। त्यो पनि मैले फोटो उपलब्ध गराउँछु, यहाँ ल्याएको छु। र त्यहाँ 11 जना जनकलाकारहरू मारिँदाखेरि को त्यो घरहरू बनाइयो र 6-7 वर्ष चाहिँ त्यो बनाउनेमै लाग्यो। त्यसपछि आएर यता अब यो अल्लो उद्योग स्थापना गर्ने, अब देशमा केही न केही सिर्जना गर्नुपर्छ भन्ने लाग्यो। अनि 10 वर्षको जनयुद्ध पछाडि नेताहरू अब कोही अब दायाँ बायाँ गर्नुभयो, कोही कता कता लाग्नुभयो, के नेताहरू केन्द्रतिर लाग्नुभयो, अरू साथीभाइहरू कोही कता कोही विदेश जानुभयो, कोही अब व्यवसायतिर लाग्नुभयो भने म चाहिँ मेरै हिसाबले अब साथीहरूको अलिअलि पत्रकारहरू नेतृत्वहरूबाट पनि आयो, अलिअलि तपाईँले अलिअलि सङ्गालोहरू लेख्नुपर्छ भन्ने पनि भयो। एक दुईजनाबाट केही सुझावहरू पनि थियो।
पत्रकार घनश्याम आचार्यहरू लगायत रेडियो एफएमबाट पनि। त्यसपछि मैले त्यो साम्यवादी गन्तव्यको सङ्घर्षशील यात्रा र त्यसपछि यो शहीदहरूको स्मृति पार्क बनाइयो। त्यसपछि यो 10 वर्ष बितेको त म त थाहै पाइनँ। यो वर्ष पनि मैले जनयुद्धको बेलामा जसरी बितेको थिएँ त्यस्तै गरेर बिते जस्तो महसुस भएको छ।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धका अधिकांश समयहरू तपाईँले युद्धभित्रै खर्चिनु भएको छ होइन?
खर्च भयो मतलब अब मैले जुन जनयुद्धको 10 वर्ष त अब त्यो जस्तै 52 सालदेखि यताको कुरा भयो। मैले चाहिँ पञ्चायतकालमा पनि पञ्चप्रधानहरू चुन्ने क्रममा पञ्चप्रधान अमर बुढालाई चुन्दाखेरि पनि मैले एजेन्टको काम गरेको थिएँ र पञ्चायतकालदेखि नै अब 44 सालदेखि नै राजनीतिमा लाग्यो। त्यसपछि 44 सालबाटै अब अन्यायको विरुद्धमा लाग्दा लाग्दै अन्तिममा जसलाई हामीले पञ्चप्रधान बनायौँ तिनीहरूबाटै हामीमाथि अन्याय भयो। त्यसपछि आएर हामी अब स्वतन्त्रताको बाटोतिर अगाडि लाग्यौँ र उहाँहरूको विरुद्ध गऱ्यौँ। त्यसपछि आएर गर्दा गर्दा चाहिँ अब लगभग 46 सालदेखि त अब सङ्गठित रूपले नै लाग्यौँ। 46 सालदेखि आन्दोलनमै लाग्यो। त्यसपछि 46देखि 52सम्म आउँदाखेरि धेरै सङ्घर्षहरू भयो। गाउँमा ग्रामीण वर्ग सङ्घर्ष भयो। हेर्नुहोस्, गाउँमा महिलाहरूलाई 48 सालबाट हामी सङ्गठित थियौँ। 48 सालबाट हामी सङ्गठित भयौँ। गाउँमा उसमा सङ्गठन बनाउने जिम्मा पाएपछि म गाउँ गाउँै डुलेँ। अनि 48 सालबाट महिला सङ्गठनहरूसँग सबै वर्ग सङ्घर्षमा लाग्यो, साथीहरूसँग होमियो।
कतिको सहज थियो त्यति बेलामै महिलाहरूले सजग बनाउने कुरा, सचेतना दिने कुरा होइन, उठाउने कुरा, आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि गाउँ गाउँमा गएर तपाईँले सङ्गठित बनाउँदै गर्दाखेरि रोल्पामा कतिको सहज थियो त्यति बेलामा वातावरण?
अब त्यतिखेर अहिले त अब मान्छे फर्केर है अब त्यो कुसंस्कार कुसंस्कृतितिर बल गर्छन् होइन। हामीले अब राम्रोतिर डोर्याउनु गाह्रै हुने है, नराम्रोतिर जान त उनी आफै गइहाल्दो रहेछ है। त्यसैले हामीले उसमा 48बाट सङ्गठन बनाउने क्रममा हामीले उसमा डाउलोको उदाहरणहरू, बाब्यको उदाहरणहरू, हरेक उदाहरणहरू दिएर मात्रै हामीले अगाडि बढायौँ। जतिखेर हाम्रो महिला साथीहरू शिक्षित हुनुहुन्न थियो, त्यो सङ्गठनमा काम गर्ने साथीहरू त अहिले म जस्तै बुढी पनि भइसक्नु भएको छ। र अब उसमा कतिपय घेरा आफ्नो पारिवारिक घेरा तोड्नलाई पनि नसकेर कोही फर्किनु भयो, घरतिर गएर फर्केर बस्नुभयो, यस्तो अवस्थासम्म आयो।
निकै कठिन थियो होइन?
कठिन थियो अनि पारिवारिक सङ्घर्ष गर्न नै गाह्रो थियो नि त। त्यसैले अब उहाँहरूलाई उठाउनको लागि हामीले रात दिन लागेर पहिला सुरसुरमा चाहिँ 48देखि 49सम्म हामीले उसमै एक वर्षको अवधि चाहिँ हामीले उसमै भूमि के अरे वैधानिक रूपले नै सङ्गठन बनायौँ। त्यसपछि आएर 50 सालसम्म आएर हामीले अब वैधानिक रूपले नै उहाँहरूलाई महिला साथीहरूलाई सङ्गठित गर्दै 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 गाउँ अभियान सञ्चालन गऱ्यौँ है। त्यसैले 50 सालदेखि नै अब सिज मिटेरी अभियान चल्यो है। त्यसपछि अब उसमा किसान आन्दोलन जसको जोत उसको पोटको नाराहरू थियो 48 सालमा, जस्तै घर कसको पोट्नेको जग्गा कसको जोत्नेको भन्ने नाराहरू समेटेर हामी अगाडि बढ्यौँ र अब हामीले अधिकार खोजेपछि पर्याप्त हुन्छ भन्ने कुरालाई तल लैजाँदाखेरि लगभग लाग्यो 5-6 वर्ष लाग्यो। 5-6 वर्षसम्म हामीले त्यो काम गरेपछि सङ्गठन बनाउँदै गएपछि अब एकान दुकान हुँदै हुँदै अब उसमा टोल टोलबाट समेटिँदै समेटिँदै आइयो। आउँदाखेरि एउटा वर्ग यता आयो, हाम्रो सङ्गठनमा आयो, अर्को वर्ग चाहिँ उता अब सरकारी राज्यतर्फतिर गयो। आमा समूह के के भनेर अब अलि विशुद्ध पाराले ऊ चाहिँ हामीबाट अलगिँदै गएको एउटा समूह गयो। भनेपछि हरेक कुरालाई अब राजनीति उसले नै हल गर्दो रहेछ, राजनीतिक सिद्धान्तले नै हल गर्दो रहेछ। 52 भन्दा अगाडि नै हामी धेरै कठिनाइहरू भोग्यौँ। हेर्नुहोस्,
कति वर्ष पुग्नुभयो अहिले तपाईँ चाहिँ?
अहिले म 55 वर्ष
55 वर्षका अधिकांश समयहरू तपाईँले राजनीतिकमा नै सङ्घर्ष गर्नुभएको छ।
सङ्घर्ष गरियो। अनि 48 सालमा चाहिँ अन्त 49 सालमा हामीले स्थानीय चुनाव गऱ्यौँ। त्यसको 49 सालको स्थानीय चुनाव गर्दाखेरि म भावाङ गाविसको सल्लाहकार परिषदको सदस्य पनि भएँ। त्यसपछि अब त्यो संयुक्त जनमोर्चा नेपालकै प्रतिनिधि जितायौँ त्यहाँबाट र अध्यक्ष भीमबहादुर बुढा, उपाध्यक्ष रमेश के अरे महेन्द्र घर्ती हामीले अध्यक्ष उपाध्यक्ष संयुक्त जनमोर्चा नेपालबाट जितायौँ र अब त्यो चाहिँ कम्युनिस्ट नै थियो। अब त्यहाँ संयुक्त जनमोर्चा नेपाल भए पनि अब हाम्रो उद्देश्य पार्टी भनेको कम्युनिस्ट नै थियो, जितायौँ। र अब हामीले राम्ररी सत्ता सञ्चालन गर्न नपाउँदै फेरि भूमिगत हुनु पर्यो।
आजभोलि आफूलाई गर्व लाग्छ होला है तपाईँहरूको त्याग तपस्या बलिदानले गर्दा रोल्पाली चेलीहरू निकै ठुलो ओहडामा पुग्नु भएको छ, उन्सरी घरती जयपुरी घरती होइन, माननीय बन्नु भएको छ, कहिलेकाहीँ आफूलाई गौरव लाग्छ होला?
हो, लाग्छ। अब उहाँहरू उसको नाताले पनि अब साथी वर्गीय नाताले नै मेरै आफन्त हुनुहुन्छ। अनि खास गरी जयपुरी घरती उन्सरी घरतीहरूको उसमा प्रेरणा पनि छ। कहिलेकाहीँ उहाँहरूलाई मेरो प्रेरणा पनि छ, कहिलेकाहीँ उहाँहरूको प्रेरणा मलाई छ। एक आपसमा प्रेरणा साटासाट चाहिँ हामीले गरेकै छौँ। र अब यस्तो हुँदो रहेछ। अब राजनीति खेलमा होइन, राजनीतिक मामलामा कतिपय वातावरणीय प्रभावबाट पनि मान्छे प्रभावित हुँदो रहेछ र धेरै कुराहरूमा अब सिक्न लायकको धेरै स्पिरिटहरू होइन, त्याग तपस्या हरेक कुराहरू उन्सरीबाट नै मैले बढी सिकेँ।
त्यति बेलामा तपाईँहरूले रोल्पामा सङ्घर्ष गर्दै गर्दाका महिला दिदीबहिनीहरूको अवस्था र अहिले शान्ति प्रक्रिया पछाडि तपाईँहरूले 10 वर्ष जनयुद्ध सञ्चालन गर्नुभयो, त्योभन्दा पछाडि शान्ति प्रक्रिया पछाडिको महिलाहरूको अवस्था के छ, कतिको भिन्नता पाउनु भएको छ अचेल रोल्पातिर?
अचेल त पहिलोको तुलनामा हेर्ने हो भने त अब निराश लाग्दो छ।
ए
निराश लाग्दो किन छ भने अब प्रगति गर्ने जबरजस्त सङ्घर्ष गर्दै प्रगति गर्नेले गरेको छ, अनि सङ्घर्ष गर्न नसक्नेले कतिपयले राजनीतिक अन्यायहरू भोगेका छन्, कतिपयले सांस्कृतिक अन्यायहरू भोगेका छन्, कतिपयले अब के अरे हरेक हिसाबले जातीय अन्यायहरू पनि भोगेका छन्। र महिलाहरूको स्थिति हेर्दाखेरि अब कतिपय त अब जस्तै उदाहरण त अब उन्सरी जयपुरीहरू माथि गयो जानुभयो, उहाँहरू प्रतिनिधि पात्र मात्रै हो र यस्तो खालको न्याय चाहिँ तल पनि दिनु पर्थ्यो, दिलाउनु पर्थ्यो। अहिले त्यस्तो छैन।
तल्लो तहमा, गाउँ तहमा
हजुर, गाउँ तहमा पनि व्यवस्थापन गर्नु पर्थ्यो। र यसो झ्वात्तै हेर्दाखेरि के छ भने पार्टीले पनि अब कहिलेकाहीँ उसलाई के अरे कहिलेकाहीँ अब शहीद परिवारहरू र खास खास ठाउँको साथीभाइहरूलाई सम्बोधन त गरेकै छ, तर यो कार्यकर्ता व्यवस्थापनमा चाहिँ कमजोरी नै भयो।
अलिक कमजोरी भयो कि भन्ने,
कतिपय नेतृत्व साथीहरूको उ हेर्ने भयो कार्यशैली हेर्दाखेरि अब उल्टै बोल्ने हो भने त हामी के भन्न सक्छौँ भने अब क्रान्तिकारी कमरेडहरूलाई, अनुशासित कमरेडहरूलाई यहाँ फिल्डमै छोडेर माथि अब सुख सयल गर्ने है, लेखा पढे खोजेर अब विगतमा चाहिँ हाम्रो पढाइ भनेको हाम्रो लाइसेन्स सर्टिफिकेट भनेको नै हाम्रो प्रमाणपत्र, पार्टीको प्रमाणपत्र हुनेछ, 10 वर्षको प्रमाणपत्र हुनेछ भन्ने कुरा हुनेछ भन्ने जो उ गर्नुभएको थियो होइन, आश्वासन थियो, त्यो चाहिँ उल्टो नै गराउनु भयो भन्नु पऱ्यो नि त होइन।
जनयुद्धभित्रको लगानी हुनेछ।
भएको कुरा गर्दाखेरि त अब जति जस्तै साथीहरूले सङ्घर्ष गर्दै जसरी पनि खप्दै भोग्दै भए नि केन्द्रमा गएर लड्नुभयो र अरूलाई चाहिँ अब ह्वाङ्गै नै छोड्नुभयो। अब यो त भएको कुरा त सत्य तथ्य त मैले लुकाएर हुनेवाला छैन, यो त दुनियाँले भोगिरहेछ।
जनयुद्धमा लगानी गरेका, बलिदान गरेका शहीद परिवार, घाइते अपाङ्ग र तपाईँहरू जस्ता इमान्दार कार्यकर्ताहरूले कता छुट्याइयो कि भन्ने हो, सडकमै छोडियो कि भन्ने हो?
मैले सोचेको क्या हो भने अब व्यवस्थापन गर्ने खास गरी पहिलो श्रेयमा शहीद परिवार, दोस्रोमा घाइते अपाङ्ग, त्यसपछि आएर अन्य कार्यकर्ताहरूको पनि त आफ्नो मर्म पीडाहरू छ नि, विस्थापित नै भयो कि कोही कोही त अब यहाँबाट माओवादी भएकै कारणले अब यहाँबाट घर जग्गै छोडेर जानु पर्यो। अब कोहीले अब माओवादीले दमन गरेकै कारणले जानु पर्यो भनेको छ, भनेपछि अब हाम्रो पनि अब राज्य सत्ताले दमन गरेकै कारणले यहाँ खप्न नसकेर विस्थापित भएकै पनि छन्। तिनीहरूलाई पुनर्स्थापना गर्ने कार्यक्रम पनि छैन र अब उसलाई विस्थापित भएकालाई पुनर्स्थापना गर्नुपर्नेमा छुट्या छ। घाइते अपाङ्गहरूलाई अब विगतमा अब दत्तचित्त लागेका साथीहरूलाई पनि छोडिया छ। र अलि फेरि एउटा दोस्रो कुरा त के पनि हो भने कतिपय साथीहरू फेरि अब पुरै पार्टीको भर परेर मात्रै बस्ने साथीहरू पनि छन्।
आश्रित भएर
हो, आश्रित भएर मात्रै बस्ने अनि त्यो अब कहिले प्राप्त होला भनेर त्यो पर्खाइमा बस्ने पनि छन् नि हैन। परिवर्तन जस्तै यो परिवर्तन हो, हामीले जनयुद्ध गर्नेले गर्यौँ, अब अरू सङ्घर्ष गर्नेले गर्नुभयो अरू पार्टीले पनि। र अहिले आउँदाखेरि शान्ति प्रक्रियामा आएपछि त अब परिस्थिति फेरबदल भयो। परिस्थिति फेरबदल भएपछि हामीले माओवादी मात्र भनेर, माओवादी जनयुद्ध मात्र भनेर पनि नहुने भयो। नहुने भएपछि हामी चाहिँ रूपान्तरण हुँदै, फिल्टर हुँदै, अनि हामी सबै उसमा छानबिन हुँदै, अनि सक्नेले जति सक्नेले गर्दै जाने। मतलब अब अरू धेरै माथि सम्बोधन गरेर सबैलाई उठाएर काठमाडौँमा थुपारेर पनि सक्दैन थियो पार्टीले, सरकारले होइन। के कार्यक्रम गर्नु पर्थ्यो भने यस्तो कृषि कार्यक्रमहरू, हरेक कार्यहरू उत्पादन क्षेत्रतिर, जस्तै चाइनामा गऱ्यो नि त होइन, त्यो त्यत्रो ताचाइ पहाड छेड्याएन, त्यहाँको चाइनाको जनमुक्ति सेनाहरू, महिला डिभिजनहरू बसेर ठुल्ठुलो महिला ब्रिगेडहरूले ठुल्ठुलो उत्पादनहरू गर्यो, ठुल्ठुलो ढलहरू खन्यो है, त्यस्तो उत्पादनहरू गरेको इतिहास छ।
उत्पादन
मतलब त्यस्तो गर्छ होला भन्ने आश थियो, गरेन, भएन।
त्यो भएन। अनि तपाईँ रोल्पाको बाङमा घटना भनेर चिनिने, जहाँ चाहिँ 11 जना कलाकारहरूलाई मारिएको थियो या हत्या गरेको थियो राज्य पक्षबाट, त्यो घटनाको तपाईँ प्रत्यक्ष साक्षी र त्यो घटनाबाट बाँचेको एउटा जिउडो सहित पनि हुनुहुन्छ होइन?
हो हो।
त्यो घटनालाई कसरी सम्झिनुहुन्छ आजको दिनसम्म आइपुग्दै गर्दाखेरि? हिजो तपाईँहरूले 10 वर्षे जनयुद्ध थालनी गर्नुभयो, त्योभित्र थुप्रै घटनाहरू घटे, त्यो घटनामध्ये निकै चर्चित घटना हो त्यो घटना। त्यो घटनाबाट बाँचेर तपाईँ यो ठाउँसम्म आउनु भएको छ। आजको दिनमा त्यो घटनालाई फर्केर हेर्दाखेरि कसरी सम्झनुहुन्छ?
अब त्यो घटना चाहिँ हामीले अब त्यो घटनामा त्यो अब जनजागरण, जनतालाई नै जगाउनलाई अभियान थियो, त्यो जनजागरण अभियान थियो। त्यो अभियानमा सांस्कृतिक अभियान चाहिँ यो एरियाभरि 5-6 वटा गाविसमा चल्दै थियो। त्यसपछि अब त्यो उसमा भाबाङमा चलाउने सिलसिलामा पहिला हामीले यहाँबाट कार्यक्रम गर्दै गर्दै त्यो ठाउँमा पुगियो, भाबाङमा हो, बाङमा पुगियो।
बाबाङमा
पहिला रातभरि हामीले कार्यक्रम गऱ्यौँ, अब त्यहाँ पुगियो, अब त्यहाँ साथीहरूको शहादत भयो। अब त्यो पुलिसले थाहा पायो रहेछ, हामीले थाहै नपाएर घरमा बसिराख्यौँ होइन। स्यादी सुराकीको त्यो उसमा के अरे कतिखेर जाल गर्छ होइन, कतिखेर जाल झेल गर्छ, कतिखेर हुन्छ भन्ने कुरा थाहा थिएन के अरे होइन। त्यसपछि अब हाम्रो साथीहरूले त्यहीँ गएर बस्ने भन्नुभयो, एउटा हवलदारको घरमा गएको थियौँ बिहान।
बेलुकीतिर हो? ए,
हजुर, हामी बिहान रातभरि कार्यक्रम गऱ्यौँ,
रातभरि कार्यक्रम।
4 बजीतिर त्यो गाउँबाट निस्केर बाङमा गएर बस्यौँ। लगभग 1 घन्टाको बाटो हो यही गाउँबाट, यो एनाबाङबाट पर गएर। त्यसपछि 1 घन्टाको बाटोमा गएर त्यहाँ बस्यौँ। त्यसपछि अब त्यहाँ बस्दा बस्दै उज्यालो भइसक्यो, असारको दिन है, उज्यालो भइसक्यो। त्यसपछि हामी गाउँमा गएर बस्यौँ। त्यसपछि खानापिना पकाएर खाएर उ गरेर सबैले आफ्नो ड्युटी आफ्नो पोस्टतिर गएको थियौँ। त्यसपछि ड्युटी पालो सकिया बेलामा, ड्युटीको पालो सकेर आधा घन्टा गएको थियो। त्यो बेलामा ठ्याक्कै ड्युटी चेन्ज हुँदै थियो। ड्युटी गएको मान्छे फर्केर आउने, अर्को नयाँ ड्युटीवाला पाले त्यहाँ जाने काम भइरहेको थियो। अब त्यो गरिराखेको बेलामा ठ्याक्कै त्यो मौका छोप्यो। त्यही मौकामा पुलिस आएको थाहै नभएर
कति बजीतिर बिहान चाहिँ
10:32 गएको थियो। 10 ड्युटीमै कोही ड्युटीबाट पनि फर्किसकेका थियौँ हामीहरू, फर्किँदै थियौँ हामीहरू।
तपाईँहरू ड्युटीमै हुनुहुन्थ्यो? कतिजनाको सम्म हुनुहुन्थ्यो तपाईँहरू त्यो बेलामा?
हामी 22 जनाको, हजुर 22 जनाको थियौँ।
22 जना।
ठ्याक्कै 11 जनाले घेरा टोर्यो, 11 जनालाई त्यहीँ मार्यो।
ड्युटीमा रहँदा रहँदै पनि कसरी प्रवेश भयो? केही कमजोरीहरू थियो तपाईँहरूको?
ठ्याक्कै चेन्ज हुँदै थियो। ड्युटीमा भएको पाले साथी आउने, यहाँबाट भित्रबाट जाने, अनि भित्रबाट साथीहरू निस्किन नपाउँदै बाहिरबाट साथी आइसक्यो, अनि भित्रको साथीहरू निस्किन नपाउँदै पुलिसले घेरा हाल्यो।
हजुर। तपाईँ ठ्याक्कै त्यो बेलामा ठिक के गर्दै हुनुहुन्थ्यो?
त्यो बेलामा म माथि उसमा ड्युटीतिरै थिएँ। ड्युटीबाट ठ्याक्कै म फर्किरहेको थिएँ, उसमा त्यो घटनास्थल हुने घरतिरै फर्किरहेको थिएँ। त्यो बेलामा पुलिस आएको थाहै भएन र पुलिस यति नजिकै आएको थियो, यस्तै यो पारी डाँडा जस्तोमा आइसकेको थियो, नजिकै आइसकेको थियो।
नजिकै।
म चाहिँ सिम्पल मान्छे देखेर पनि उसले फायर गरेन, उसले बन्दुक खोलेन, नत्र त मलाई मारिहाल्थ्यो उहीँतिर।
त्यति बेलामा प्रहरीको टिम ठुलो ठुलो मात्रामा थियो?
त्यसैले बाटै बाटो आउँदै थियो, बाटो यति ठुलो थिएन, त्यो गोरेटो बाटोमा आउँदै थियो। पहिला त एउटै ग्रुप मात्रै आयो माथिबाट, हाम्रो बस्ने ठाउँभन्दा माथिबाट आयो, एउटा ग्रुप मात्रै आयो। अब पहिला यस्तो झारहरू थियो, त्यो यसरी एसएलआरहरू त्यो राइफलहरू यसरी उचालेर रहेछ तल। हामी चाहिँ त्यो देख्दै देखेनौँ। अनि म अलि त्यो देखेन, त्यो घरबटीहरू पनि थियो। म चाहिँ अब त्यहाँबाट अब पहिलाभरि 6-7 जना निस्किँदासम्म मैले देखेन, त्यो मान्छे मात्रै आएको देखेँ।
ड्रेसमा हो?
ड्रेसमै हो, त्यो सशस्त्र जस्तै थियो है, निलो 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 निलो।
त्यति बेलामा हो।
अनि त्यो देखेपछि मैले एउटा पुलिस पो हो क्या हो भनेर निस्केँ। अनि त्यहाँबाट निस्केपछि म चाहिँ उता निस्केँ,
तपाईँले अरू टिमलाई खबर गर्न सक्ने अवस्था थिएन?
थिएन, टाढा थियो त्यो हाम्रो बस्ने घर त यो बसपार्कको जति टाढा तलै थियो, त्यो घरभन्दा माथि गएको म।
हजुर,
अनि त्यो पुलिसहरू त्यहाँबाट आयो। त्यसपछि कि त मैले ग्रेनेड चार्ज गर्नु पर्थ्यो, त्यो थिएन, ग्रेनेड हातमा थिएन।
तपाईँसँग थिएन।
त्यसपछि अब हाम्रो के अरे म उताबाट घुम्छु र खबर गर्छु भनेर म एउटा बाटो हिँडेँ, तर त्योभन्दा मभन्दा पहिला पुलिस पुगिसक्यो त्यहाँ घरमा, तल सेल्टर ल्याएको घर त्यहाँ पुग्यो र उसले फायर खोलिहाल्यो।
घरमा जहाँ चाहिँ तपाईँहरूले सेल्टर लिनु भएको
त्यसपछि मेरो चाहिँ अब के अरे मैले गर्ने काम भूमिका चाहिँ पुग्न उसमा गर्नै पाएन।
थियो, 11 जना नै त्यही घरभित्रै हत्या गरिएको हो, गोली हानेको हो?
होइन होइन, 11 जना होइन कि बाहिर 4-5 जनालाई चाहिँ भित्रै मार्यो।
गोली हानेर।
हजुर, अरू त बाहिर निस्केर जस्तै बाहिर निस्किँदै गर्नुभयो घेरा तोड्ने क्रममा, घेरा तोड्ने क्रममा अरू चाहिँ निस्किनु भयो, अरूलाई गोली लागेन। जो जति निस्किनु भयो, जो 11 जना बच्नुभयो नि उहाँलाई गोली लागेन, अरू चाहिँ सबैलाई गोली लाग्यो, मार्यो। हजुर, त्यस्तो भयो।
तपाईँ त्यसपछि त्यो घरमा फर्केर आउने अवस्था भएन, तपाईँ त्यहाँबाट नै अन्त्यतिर जानुभयो?
अन्ततिर गएँ, मतलब म जहाँ थिएँ त्यहीँबाट घेरा कसिँदै थियो।
ए,
म जहाँ बसेको थिएँ ती ठाउँमा आएर घेरा अब उतातिर घेरा हालिसक्यो पछि।
सबैजना कलाकारको टिम थियो त्यति बेलामा?
हजुर, कलाकार नै हो।
ए, स्थानीय कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो होला।
हो, कलाकार त्यो बेलामा त अब त्यो स्थानीय कार्यकर्तामा अब 1-2 जना हुनुहुन्थ्यो, अरू त सबै कलाकारै हो।
त्यति बेलामा माओवादीको जनमुक्ति सेना गठन भइसकेको थिएन। त्यति बेला जनमलेसिया स्वयंसेवक दल के के भनिन्थ्यो, उहाँहरू हुनुहुन्न थियो तपाईँहरूको सुरक्षाको लागि?
स्क्वाड दल थियो त्यो बेलासम्म, अब स्क्वाड दल भइसकेको थियो।
स्क्वाड दल थियो। हजुर
प्लाटुन 55-56मा त प्लाटुन बनिसकेको थियो, प्लाटुन थियो।
हजुर
तर उहाँहरू अब जिल्लामा यो ठुलो जिल्ला है, अब यो विस्तारको क्षेत्रतिर बस्नुहुन्थ्यो प्रायः जस्तो, कहीँ कहीँ अब कता हुन्छ ठुल्ठुलो कारबाही गर्ने त्यता केन्द्रित हुनुहुन्थ्यो।
हजुर
हामी चाहिँ यो उसमा स्थानीय तहमा त उसमा हो के अरे मिलिसियाहरूले, त्यसपछि त्यो मिलिसियाहरूबाटै कार्यक्रम चलाइन्थ्यो, सुरक्षा चाहिँ उहाँहरूले नै दिने।
हजुर।
एक अर्कोतिर फेरि हामी कार्यकर्ता थियौँ, हामीसँगै बन्दुक हुन्थ्यो, कार्यकर्तासँगै बन्दुक हुन्थ्यो, ग्रेनेड हुन्थ्यो, यस्तो गरिन्थ्यो।
ए, तर अपरझट भएकोले तपाईँहरूले प्रतिरोध गर्न सक्नु भएन।
हो, सकिएन, अपरझट भएर पनि प्रतिरोध गर्न सकिएन। एक अर्कोतिर फोर्स नै बढी भयो। 3वटा चौकीको पुलिस आएपछि अब त्यो 2-4 जना कलाकारहरूको क्या लाग्थ्यो र त्यस्तो हुन गयो। अन्तिममा त उसले भित्र बस्या 3-4 जनालाई त लयन लगाएरै मार्यो। उसको के अरे हेलिकप्टरबाट ल्यायो पुलिसहरू आयो, हेलिकप्टरबाट त चार टिप बसाल्यो नि त गाउँमै।
पछाडि फेरि थप फोर्स आयो गाउँमै। त्यसपछि त्यो घर नै ध्वस्त बनाइएको थियो भन्ने छ नि, हो?
घरै उसले बम पड्काएकै हो हजुर, तर ध्वस्त चाहिँ भएन।
घरमा भएन।
अन्तिममा फेरि अब त्यो चाहिँ माओवादीले गराए, माओवादीले यस्तो गराए भनेर फेरि अन्तिममा अब उनीहरूले राजनीतितिर लगाए। मतलब घर ध्वस्त भएको छैन, घर त अझै पनि छ, तर डर क्या थियो, डर।
ठ्याक्कै कति, हजुर, ठ्याक्कै कति सालको कुरा यो? 55 सालको कुरा, 56 सालको असार 8 गते।
56 असार 8 गते
मौसम यस्तै थियो होला।
यस्तै थियो, गोड्दै थियो कहिले यतिको पनि भएको थिएन। मतलब अहिले त यो अब आज त कति गते गइसक्यो, 21 22, आज 22 गते गयो, त्यो चाहिँ अस्ति 8 गतेको भन्नुहोस् न।
8 गते।
हजुर, त्यस्तो अवस्थामा अब घर ध्वस्त गरायो। उसले चाहिँ उसको शक्ति प्रयोग गरेर उसले सक्दासम्मको अब बम प्रहार गर्यो, सबै उपायहरू अपनायो, तर घर ध्वस्त भएन। हजुर,
तपाईँ कति समय पछाडि त्यो घटनास्थलमा फर्किनुभयो त्यहाँबाट तपाईँ छुटेपछि?
त्यहाँबाट छुटेपछि म चाहिँ त्यहाँ गइन्थ्यो, चाँडै पनि गइन्थ्यो।
त्यो घटनास्थल त अब हाम्रो फिल्ड वरिपरि नै पर्थ्यो, त्यहाँ ऊ नभएको कारणले के अरे चौकी नभएको कारणले पनि जान सकिन्थ्यो र गइसकेका थियौँ। अलि असारमा त्यो घटना भयो, साउनतिर हामी पनि गइपुगेका थियौँ र स्थानीय कार्यकर्ताहरूले जनताहरूले नै साथीहरूको शव चाहिँ सम्हाल्नुभयो,
तपाईँहरू चाहिँ जान पाउनु भएन त्यो बेलामा?
पाइएन। त्यहाँ चाहिँ पुलिस नै बस्थ्यो त। अब उनको के अरे शवहरू सम्हाल्न आउँछन् भनेर, शव लिन आउँछन् भनेर पुलिस बसिदियो।
कुरेर बसेको।
हजुर, पुलिस बस्यो अनि त अब जानै नमिल्ने भयो नि त।
सबै रोल्पा जिल्लाभित्रकै कलाकारहरू हुनुहुन्थ्यो, कार्यकर्ताहरू हुनुहुन्थ्यो कि बाहिरको हुनुहुन्थ्यो?
हजुर, रोल्पा जिल्लाभित्रकै हुनुहुन्थ्यो, मतलब यो 6वटा गाविसको हुनुहुन्थ्यो, 6वटा गाविसको।
6वटा
र 6वटा गाविसमा उसको भावाङको मात्रै 4जना शहीद हुनुभयो, ए 5जना शहीद हुनुभयो।
बाबाङको 5जना,
हजुर, त्यस्तो भयो, बाहिरको हुनुहुन्थ्यो।
अरू चाहिँ 6जना चाहिँ बाहिरको हुनुहुन्थ्यो। त्यति बेलामा पार्टीको गतिविधि या सङ्गठनको हिसाबले कतिको मजबुत थियो यो क्षेत्र?
त्यो बेला त्यो अवस्थासम्म खासै मजबुत थिएन। भित्र चाहिँ सबैले गर्थ्यो, सबै सङ्गठनमा आबद्ध हुने, सबै भूमिगत चिठी पत्रहरू, सबै सूचना समाचार अनि त्यो मौसमी चन्दा, गोली बारुद सब ओसार पसारमा जनता सहभागी भइसकेका थिए। तर अब रह्यो अब भूमिगत, सब भूमिगत गर्ने, रातारात सबै काम गर्थ्यो नि त सङ्गठनले। र त्यो बेलासम्म 56को त्यो असारसम्म चाहिँ हाम्रो त्यस्तो खासै उठिन। बाहिर देखावटीमा उ गर्ने, है कार्यक्रमहरू गर्ने, जनता जम्मा गर्ने, त्यस्तो गर्नलाई पनि जनता पनि डराउँथे, खतरा पनि थियो है। भनेपछि 56को पछि अब यो घरती गाउँमा चौकी उसमा भयो, कब्जा भयो। त्यो दिनदेखि बल्ल अब पुलिसहरू सबै आफ्नो उसमा चौकीहरू सबै उठाएर उसमा पुर्यायो है सदरमुकाम। त्यो दिनदेखि बल्ल मात्रै अब सबैले सार्वजनिक रूपमै सङ्गठन गर्ने सबै गर्न सजिलो भयो।
जुन त्यो घटनाबाट चाहिँ तपाईँहरू भाग्नुभयो या त्यो घेरा तोडेर चाहिँ बाहिर जान सफल हुनुभयो, ती साथीहरूको बिचमा पछाडि भेट भयो? आजभोलि पनि भेटघाट हुन्छ?
हुन्छ, हजुर हुन्छ, आउनुभयो, सबै सम्पर्कमा आउनु।
सबैजना सम्पर्कमा आउनुभयो?
पछि त त्यो घटना भएपछि मान्छे अब शहीद हुने होइजानुभयो, अनि पछि जीवित मान्छे त सबै अब सम्पर्कमा आउनुपर्छ। प्रत्येक जुन ठाउँमा पुग्यो भने थाहा होइजान्छ है सूचना समाचार। फेरि हामीले अहिलेको जस्तो अब अहिले चाहिँ फोनबाट जति सूचना समाचार गरिन्छ नि, त्यो जस्तै उहिले चाहिँ चिठीबाटै हुन्थ्यो।
त्यो घटनाले यो गाउँमा, यो भाबाङमा कतिको प्रभाव पार्यो? राजनीतिक दृष्टिकोणले कतिको महत्त्व राख्यो?
धेरै प्रभाव पार्यो त्यो घटना। बाङमाको घटना भएपछि हाम्रो त्यहाँ 11जना कलाकारहरूलाई मारेपछि अब त्यो पछि हो बसन्तहरू, त्यसपछि आयो सङ्कलनहरू, हाम्रो धेरै साथीहरू पनि सहभागी हुनुभयो युद्धमा। हजुर, युद्धमा सहभागी हुनुभयो।
आफ्नै आँखाले त्यो घटना देखिसके पछाडि एक हिसाबले प्रतिशोधको भावना आयो युवाहरूमा।
हजुर, हो प्रतिशतको हो। अनि यता के अरे गाउँ गाउँबाट, प्रत्येक गाउँ गाउँबाट भर्ती अभियान चल्यो र धेरै साथीहरू 70-80 जनासम्म, 82 जनासम्म हाम्रो जनमुक्ति सेनामा भर्ती हुनुभयो, भावाङ्गी मात्रै।
राज्यको दमन त्यस्तो थियो जहाँबाट चाहिँ युवाहरू विद्रोह गर्न बाध्य हुन्थे त्यति बेलामा?
हो, बाध्य हुन्थे। युवाहरूले के गर्दैन भने तापनि त्यो युवाहरूलाई लगेर कुट्ने पिट्ने है, अब पढ्ने ठाउँमा त माओवादी होस् भन्ने, अनि पुलिसले थर्काउने थर्कायो, पुलिसले नथर्काउनेमा अब त्यो तरुण दलले थर्कायो, अनि यो राज्य पक्षमा हुने जति पार्टीहरू छ नि तिनीहरूले नै ह्याप थियो। ह्यापेकै कारणले पनि युवाहरू अब जबरजस्त भए पनि विद्रोहमा उत्रिनै पर्थ्यो। त्यसैले हाम्रो धेरै साथीहरू त बाध्यात्मक अवस्थामै भर्ती हुनुभयो, स्कुल छोडेर भर्ती हुनुभयो।
स्कुलै छोड्यो।
हो।
हिजो तपाईँ लामो समय माओवादीको आन्दोलनमा सङ्घर्ष गर्नुभयो, आज उमेरले पनि 55 वर्ष पुगिसक्नु भएको छ। हिजो त्यो जनयुद्धभित्र निकै दुःख लाग्ने दिनहरू कटाउनु भएको छ। हिजो सँगै राति सँगै हिँडेको साथीहरू बिहान 11जना साथीहरू गुमाउनु भएको छ होइन? यी सबै कुराहरूलाई फर्केर हेर्ने हो भने हिजो तपाईँका ती शहीद भएका साथी सङ्गीहरूले जुन सपना देख्नु भएको थियो, तपाईँहरू सामूहिक रूपमा जुन सपनाको परिकल्पना गर्नुभएको थियो, ती सपनाहरू कहाँ छन् र आफू कहाँ छु र त्यो माओवादी आन्दोलन, त्यो माओवादी जनयुद्धको उद्देश्य कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
अब माओवादी जनयुद्धको उद्देश्य चाहिँ अब ढिलो चाँडो चाहिँ हामीले पुरा गर्छौँ भन्ने आश छ जो राखिन्छ।
अझै पनि सङ्कल्प राख्नु भएको छ।
अझै पनि अब जुन दिनसम्म यो शरीरमा एक थोपा रगत रहन्छ त्यो दिनसम्म चाहिँ अझै प्रगतिको बाटोतिर अगाडि गइन्छ। हामीले गर्न सक्छौँ। कम्युनिस्ट पार्टीको सरकार छ अनि वाद विवाद संवाद हरेक हिसाबले नेतृत्वहरूले गर्नुहुन्छ। अझै पनि हामी प्रगति नयाँ उन्नतिहरू गर्छौँ भन्ने आशा छ। अनि एउटा चाहिँ अब राज्यले अब हाम्रो साथीहरू त शहीद हुनुभयो, होइजानुभयो है। अब हाम्रो कैयौँ होनहार कमरेडहरू अनि आफ्नो सन्तान हुनेहरू पनि शहीद हुनुभयो। मतलब बाङमामा त 9 जना 11 जना शहीद हुनुभयो। 11 जनामा 2 जनाले मात्रै बिहा गर्नुभएको थियो, अविवाहित हुनुहुन्थ्यो।
9 जना अविवाहित हुनुहुन्छ।
मतलब त्यत्रो समुदाय त्यत्रो कमरेडहरूको अपुटेली गयो है। त्यसैले जनसङ्ख्या नै घट्ने गरेर हामीले जो जनयुद्ध गऱ्यौँ, अब त्यो जनयुद्धको चाहिँ एउटा कुनै न कुनै कालखण्डमा गएर यो एउटा फेरि प्रगति र उहाँहरूको सपना पुरा गर्नको लागि चाहिँ अब यो अझै पनि नयाँ समृद्धि र प्रगति नेपालको यो लोकतान्त्रिक व्यवस्था यिनीहरूले मात्रै पुग्दैन। हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब यो जनवादी व्यवस्था हुँदै समाजवाद स्थापना गर्ने हो। समाजवादी व्यवस्था स्थापना भएपछि मात्रै साम्यवादी व्यवस्था आउँछ। जुन दिनसम्म साम्यवादी व्यवस्था आन्न, जुन दिनसम्म हामीले साम्यवादी व्यवस्थाको कल्पना पुरा गर्न सक्दैनौँ, त्यो दिनसम्म चाहिँ हाम्रो शहीदहरूले जो बलिदान गर्नुभएको छ त्यो कुरा हामीले सम्झिराख्नुपर्छ। त्यो कुरामा हामी जिम्मेवार छौँ।
हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई एकदमै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि। अब सबै उसमा गरिबहरूको, दुखी दर्दीहरूको, शहीद परिवारहरूको अनि उसको के अरे घाइते अपाङ्गहरूको सबैको आवाज बुलन्द गरिरहनु भएको छ। मैले युट्युबमा हेरिरहेको छु, बेला मौकामा देखिरहेको छु, धेरै साथीभाइहरूले कुरा गरिरहनु भएको छ है। त्यसैले अब अझै पनि मर्माहित ऊहरू परिवारहरू, साथीहरू, कमरेडहरू गाउँमा पनि हुनुहुन्छ। यो फेरि यो यहाँको कार्यक्रम चाहिँ अझै पनि रेगुलर विकास हुँदै जाओस्। हामीले जनयुद्धको बेलामा जापानिज पत्रकार के ओगोरालाई देखाएको थियौँ। मतलब हामीसँग बन्दुकसँगै ठाउँ ठाउँमा यो देशभरि धाउनुहुन्थ्यो उहाँले, र उहाँले एउटा इतिहास थेसिस लेख्नुभयो। र यस्तै गरेर तपाईँको पनि यात्रा सफल होस्। र अब अहिले चाहिँ हामीले अब जति सक्छौँ अब सञ्चार मिडियाबाटै अब सबैको हात हातमा मोबाइल छ, सबैले हेर्ने, टिभी नहेरेर सबैले मोबाइल हेर्छ। त्यसैले अब सबैलाई पढाउनुको लागि जसरी लाग्नु भएको छ यहाँहरू पनि सफल हुनुहोला भन्दै बिदा हुन्छ। धन्यवाद।